Hello guys and welcome to my channel. साथीहरू, आज म फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र लागौँ विषयवस्तुतिर। प्रश्न नम्बर 1, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? अप्सन ए 2012 चैत 20 गते, अप्सन बी 2012 चैत 25 गते, अप्सन सी 2012 चैत 19 गते, अप्सन डी 2012 चैत 18 गते। समय सुरु। सही एन्सर हो अप्सन नम्बर डी 2012 चैत 18 गते। प्रश्न नम्बर 2, नरहरि शाह कहाँका राजा थिए? नरहरि शाह कहाँका राजा थिए? Option A Bhupatindra Malla, option B Narendra Dev, option C Lamjung, option D Mandev. समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी लमजुङ। प्रश्न नम्बर 3, भद्राधिवास मन्दिर कसले निर्माण गरेका हुन्? भद्राधिवास मन्दिर कसले निर्माण गरेका हुन्? Option A Chandra Shamsher, option B Narendra Dev, option C Mandev, option D Bhupatindra Malla. समय सुरु। सही एन्सर हो अप्सन नम्बर बी नरेन्द्र देव। प्रश्न नम्बर 4, मानगृह कसले निर्माण गरेका थिए? मानगृह कसले निर्माण गरेका थिए? Option A Prachandadev, option B Narendra Dev, option C Mandev, option D Lamjung. समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी मानदेव। प्रश्न नम्बर 5, न्यातपोल देवाल कसले बनाउन लगाएका हुन्? न्यातपोल देवाल कसले बनाउन लगाएका हुन्? Option A Chandra Shamsher, option B Bhupatindra Malla, option C Ram Shamsher, option D Dambar Shamsher. समय सुरु। सही एन्सर हो अप्सन नम्बर बी भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 6, रातो मच्छिन्द्रनाथको रथयात्रा चलन कसले चलाए? रातो मच्छिन्द्रनाथको रथयात्रा चलन कसले चलाए? Option A Narendra Dev, option B Bhupatindra, option C Mandev, option D Lamjung. समय सुरु। सही एन्सर हो अप्सन नम्बर ए नरेन्द्र देव। प्रश्न नम्बर 7, नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? Option A Chandra Shamsher, option B Bhupatindra Malla, option C Mandev, option D Lamjung. समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी मानदेव। प्रश्न नम्बर 8, मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? Option A Chandra Shamsher, option B Khagendra Shamsher, option C Sher Shamsher, option D Ram Shamsher. समय सुरु। सही एन्सर हो अप्सन नम्बर ए चन्द्र शमशेर। प्रश्न नम्बर 9, वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? Option A Chandra Shamsher, option B Ranbir, option C Bhanubhakta, option D Anshuvarma. समय सुरु। सही एन्सर हो अप्सन नम्बर डी अंशुवर्मा। प्रश्न नम्बर 10, नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? अप्सन ए 700 देखि 736 सम्म, अप्सन बी 702 देखि 736 सम्म, अप्सन सी 702 देखि 740 सम्म, अप्सन डी 710 देखि 736 सम्म। समय सुरु। सही आन्सर हो अप्सन नम्बर बी 702 देखि 736 सम्म। प्रश्न नम्बर 11, लिच्छवीकालीन समयमा 15 पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पुराणमा कति पन हुन्थ्यो? लिच्छवीकालीन समयमा 15 पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पुराणमा कति पन हुन्थ्यो? अप्सन ए 114 पन, अप्सन बी 115 पन, अप्सन सी 16 पन, अप्सन डी 12 पन। समय सुरु। सही आन्सर हो अप्सन नम्बर सी 16 पन।
प्रश्न नम्बर 12, भोटो जात्राको प्रचलन कसले गरे? भोटो जात्राको प्रचलन कसले गरे? अप्सन ए रविदेवले, अप्सन बी नरेन्द्रदेवले, अप्सन सी खगेन्द्रदेवले, अप्सन डी प्रताप मल्लले। समय सुरु। सही आन्सर हो अप्सन नम्बर बी नरेन्द्रदेवले। प्रश्न नम्बर 13, सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? Option A Mugu, option B Jumla, option C Rolpa, option D Humla. समय सुरु। सही आन्सर हो अप्सन नम्बर बी जुम्ला। प्रश्न नम्बर 14, स्वयम्भूको ज्योतिलाई छोपी सो माथि चैत्यको निर्माण गर्ने राजा को हुन्? स्वयम्भूको ज्योतिलाई छोपी सो माथि चैत्यको निर्माण गर्ने राजा को हुन्? Option A Randev, option B Anant Malla, option C Pratap Malla, option D Prachandadev. समय सुरु। सही आन्सर हो अप्सन नम्बर डी प्रचण्डदेव। प्रश्न नम्बर 15, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यका आक्रमण गरेका थिए? कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यका आक्रमण गरेका थिए? Option A Narendradev, option B Anant Malla, option C Pratap Malla, option D Khagendra Dev. समय सुरु। सही आन्सर हो अप्सन नम्बर बी अनन्त मल्ल। प्रश्न नम्बर 16, बनेपा, पनौती, नाला, धुलीखेत, साँगा आदि सहरको निर्माण कसले गरेका हुन्? बनेपा, पनौती, नाला, धुलीखेत, साँगा आदि सहरको निर्माण कसले गरेका हुन्? Option A Prakash Malla, option B Anant Malla, option C Pratap Malla, option D Jagprakash Malla. समय सुरु। सही आन्सर हो अप्सन नम्बर बी अनन्त मल्ल। प्रश्न नम्बर 17, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? Option A Guru, option B Chautara, option C Bisauni, option D राजा। समय सुरु। सही आन्सर हो अप्सन नम्बर बी चौतारा। प्रश्न नम्बर 18, आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? Option A Ranjit Malla, option B Siddhinarasimha Malla, option C Jagprakash Malla, option D Mahendra Malla. समय सुरु। सही आन्सर हो अप्सन नम्बर सी जगप्रकाश मल्ल। प्रश्न नम्बर 19, भक्तपुरका अन्तिम राजा को थिए? भक्तपुरका अन्तिम राजा को थिए? Option A Ratna Malla, option B Siddhinarasimha Malla, option C Ranjit Malla, option D Mahendra Malla. समय सुरु। सही आन्सर हो अप्सन नम्बर सी रञ्जित मल्ल। प्रश्न नम्बर 20, राजर्षि भनेर कुन राजालाई चिनिन्छ? राजर्षि भनेर कुन राजालाई चिनिन्छ?
Option A Ratna Malla, option B Siddhi Narasimha Malla, option C Jyoti Malla, option D Mahendra Malla. समय सुरु। सही आन्सर हो अप्सन नम्बर बी सिद्धि नरसिंह मल्ल।